भजन सङ्ग्रह 91 अध्यायको 4 पद। भजन सङ्ग्रह 91 को 4 पद। यो सबै मण्डली मिलेर हामी यसलाई पढौँ। ल, पाउनुभयो भने सुरु गरौँ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ, उहाँका पखेटाहरूमुनि तिमीले शरण लिनेछौ, उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ।
उहाँले प्वाखहरूले ढाक्नुहुनेछ र उहाँका पखेटाहरूमुनि तिमीहरूको शरण लिने सत्यता तिमीहरूको कवच हुनेछ।
प्रभुले आफ्नो चाहस दिएका हुन्। अनि जो विश्वव्यापी प्रतिज्ञा पनि छ, प्रभुले तपाईँलाई मलाई यो सालभरिको लागि जो दिनुभएको छ, हामीलाई व्यक्तिगत पनि छ। पहिला तेस्रो यूहन्ना 2 पद, तेस्रो यूहन्ना किताब 1:2 पद, यो पनि हामी सबै मिलेर पढौँ। हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, त्यसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु। अब दोस्रो भजन सङ्ग्रहकै किताब 1 अध्यायको 3 पद, हैन? ल, यसलाई पनि हामी सबै मिलेर पढौँ। जब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि कहिले ओइलाउने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
फल फलाउँछ र उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
नेहेमियाको किताब 2 अध्यायको 20 पद, यसलाई पनि हामी पढेर जान्छौँ। 2:20 पद, ल यो पनि सबै मण्डली मिलेर हामी पढौँ। तब मैले तिनीहरूलाई जवाब दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ, यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ, तर यरूशलेममा तिमीहरूको न भाग छ, न अधिकार नै, न सम्झना नै छ। प्रभुले आफ्नो चास दिएका हुन्। अब एउटा प्रतिज्ञा छ हामी सबैलाई प्रभुले दिनुभएको आफआफ्नो प्रतिज्ञा, त्यसलाई पनि पढौँ त, कतै भुल्नु भएको छ कि पढ्नलाई?
यशैया 41:1।
ल, आफ्नो प्रतिज्ञा सबैको आफआफ्नो आफ्नो आफ्नो प्रतिज्ञा। यो चाहिँ आफ्नो प्रतिज्ञा आफआफैले पढौँ ल सबैले।
41को।
भित्र आउँदा तिमीहरू आशिष हुनेछौ र बाहिर जाँदा तिमीहरू आशिष हुनेछौ।
तर हरेक।
ठिक छ। ल, प्रभुले आफ्नो वचन आशिष दिएका हुन्। त आउनुहोस् त दोस्रा पत्रुसको किताब एउटा पद त्यो पनि पढेर जानु पर्यो। दोस्रा पत्रुस 1 अध्यायको 10 पद। ल, सबैले पाउनुभयो भने दोस्रो पत्रुस 1 अध्यायको 10 पद हामी पढ्दैछौँ। यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिले ठेस खाने छैनौ। हुन्छ, प्रभुले आफ्नो वचन पर आँख दिएका हुन्। हामी सहायताको लागि प्रभुसँग लाग्छौँ। अत्यन्तै महान जिउँदो सत्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सुन्दर समय दिनुभयो, हामीलाई यहाँसम्म सम्हाल्दै ल्याउनुभयो यस घडीसम्म, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब जुन प्रकारको वचनहरू हामीले पढेर गएका छौँ, मण्डली प्रतिज्ञा, विश्वव्यापी प्रतिज्ञा, साथै हामीलाई व्यक्तिगत रूपमा जो जो यो साल 2025मा जो दिनुभएको छ, तपाईँले गर्नुभएको छ, हामीले पनि प्रतिज्ञा गरेका छौँ यो सालभरि तपाईँलाई मनपर्दो म काम गर्नेछु भनेर प्रतिज्ञा गरेका छौँ, बाचा बाँधेका छौँ प्रभु। यस्ता यो पनि पढेर जानुमा सहायता गर्नुभयो। फेरि दोस्रो पत्रुस 1 अध्यायको 10 पदलाई पनि आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई आज प्रयत्न गर भन्ने सम्बन्ध लिकन हामीले पढेर गएका छौँ। यसै तपाईँको अनुग्रह दया आशिष रहेको होस्। अनि म त्यो क्षमता केही पनि छैन, सबै कुरा हजुरको हातमा छ। यस्ता हे महान स्रष्टा, यस्ता अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्, जो प्रतिज्ञा गर्नुभएको छ यर्मिया 33:3, लुका छ यर्मिया 1:9 प्रस्थान 4:12 यो हजुरले गर्नुभयो प्रतिज्ञालाई पुरा गरिबक्सियोस्। श्रोतालाई क्रुसको पछाडि लुकाई बोल्ने सुन्नेको निम्ति जो आवश्यकता छ तपाईँले प्रकट गरिबक्सियोस्। अब दुष्टहरू कतिपय पनि खुसी छैन, यसका अनेक युक्ति जुक्तिहरू छँदैछ बोल्ने सुन्नेको विरुद्धमा। यसलाई पनि रोमी 16:20, मत्ती 18:18, यशायाह 64लाई दाबी गर्दछौँ। तपाईँले अक्सियोस्, पुरा गरी आफ्नो नाउँको महिमा लिनुहोस्। जति हामीलाई यहाँ राख्नुभएको छ धन्यवाद दिन्छौँ। कति काम विशेषले जानुभयो, यहाँ आफ्नो साथमा तपाईँ गइदिनुहोस्। अब सुरु अन्त्य सब तपाईँको हातमा दिइहाल्दै सबै धन्यवाद बिन्ती प्रभुको नाउँ चढाउँछौँ पिता, यसरी सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
चाहिँ है अब हामीलाई प्रभुले चाहिँ के हो सुसमाचारद्वारा नै बोलाउनु भयो अनि सबैलाई बोलाउनु भएको छ है। बोलावट भन्ने कुरा चाहिँ सबैलाई हुन्छ है। अब त्यो समय चिन्न जान्ने नजान्ने चाहिँ आफ्नो कुरा हो है। अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिलाई सुनाइन्छ भन्छ है। आउनुहोस् त मत्ती 24 को कति पद अरे? मत्ती 24 को 13 पद होला। ल, कसैले पनि सुन्न पाएन भनेर भन्न पाउँदैन। 14 पद,
अनि यो राज्यको सुसमाचार चाहिँ
अनि यो राज्यको सुसमाचार चाहिँ
सबै जातिहरूका लागि
सबै जातिहरूको लागि साक्षी हुनलाई
साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ,
सारा संसारमा प्रचारिनेछ,
अनि त्यसपछि अन्त आउनेछ।
त्यसपछि अन्त आउने रहेछ। हेर्नुहोस् त, यो राज्यको, परमेश्वरको राज्यको शुभ समाचार है सबै जातिको लागि हो। हगि यहाँ कुनै जातिलाई मात्रै भनेको छैन, कुनै देशलाई पनि भनेको छैन, सारा संसार भनेको छ। यो शुभ समाचार सुनाइन्छ, त्यसपछि अन्त हुन्छ भनेको छ। कसैले पनि सुन्न पाइन है भन्ने मौका पाउँदैन है। किनभने अब समय चाहिँ के रहेछ, एकदम नजिक आइरहेछ है। अहिले सारा संसारमा अब यो नेटद्वारा, अब विभिन्न माध्यमद्वारा प्रभुको वचन चाहिँ शुभ समाचार सुनिरहेको छ, गइरहेको छ है। अब सुन्नेले कसरी सुनेको छ, बुझ्नेले कसरी बुझेको छ, अब कसरी आउने आइरहेको छ, नआउने आफ्नै छैन है। त्यो एक दिन परमेश्वरले हिसाब दिनुहुन्छ है। त्यसै कारणले गर्दा सुनिन भन्न चाहिँ कसैले पनि पाउँदैन है। त्यो एउटा असल खबर हो। जो असल खबर अस्ति पनि हामी लिएर गयौँ होइन बजारमा, हिँड्यौँ खुल्ले आम, एउटा प्रमाण दियौँ, एउटा साक्षी दियौँ हामीले है। यो एउटा साक्षी हो है। हामी देख्यौँ को हो भन्दा क्रिस्चियनहरू, यीशु मान्नेहरू भने होइन, हामीलाई धेरै किसिमले भने होइन। त्यसै कारणले गर्दा यो राज्यको सुसमाचार सबै जातिहरूको लागि भनेको कोहीलाई पनि प्रभुले पक्षपात गर्नुहुन्न, सबै जातिलाई। आज हामीले संसारमा के छ, आज पक्षपात छ, नातावाद छ, के के वाद छ, के के है, आफ्नो सङ्घहरू खोलेका छन्। हाम्रो यो जातिको यो है, हाम्रो जातिको भाषा यो है, आज आफ्नो कल्चरहरू पनि देखाइरहेका छन्। तर हाम्रो चाहिँ के हो, स्वर्गीय, यो माथिको कुरा हो, यहाँ अरू हाम्रो केही चल्दैन, यो त माथिको कुरा है। त्यसै कारणले गर्दा हिब्रू किताबमा आउनुहोस् त, 3 अध्यायमा आउनुहोस्। हिब्रू 3 अध्याय, हिब्रूको किताब 3।